रवि लामिछानेलाई त व्यापक स्वागत गरियो भारतमा, हेर्नुहोस् न
उहाँलाई सम्मान गरियो
कसलाई
रवि लामिछानेलाई।
रवि लामिछानेलाई।
गरेको राम्रो त, गरेको राम्रो। फुल व्यापारीले
ए
कसरी लिनुभएको छ? कसरी लिनुभएको छ रवि लामिछानेको भारत भ्रमणलाई लिएर कसरी लिनुभएको छ मान्यज्यू?
पनि पैसा कमायो। ऊ उता ठोकियो। फुल व्यापारीले पनि पैसा कमायो। हाल्नुभयो त उहाँलाई छोडेर।
अध्यक्ष नमस्कार। अब हामीले
उहाँ यता आउनु न, तपाईँलाई छोडेर यता
होइन, उहाँ
तपाईँले
आउनु।
बोलिरहनु
प्रधानमन्त्री बालेन्द्र शाहलाई हुतियारा भनेर भन्नुभयो, किन भन्नुभयो भन्नुहोस् न?
कहाँ कहाँ
सामाजिक सञ्जालमा पटक पटक भन्नुभएको छ तपाईँले, फेसबुकमा।
कहाँ खोइको नि त,
बालेन्द्र शाह हुतियारा नै भयो नि त्यसो भए।
खोइको नि त। तपाईँहरूले बुझ्ने कुरा हो, कति मलाई सोधिरह हो, रमाइलो।
तपाईँदेखि डराएर चाहिँ उहाँ आकस्मिक आउनु पऱ्यो क्या,
प्रधानमन्त्री बालेन शाहले जसरी
हजुर,
तपाईँदेखि डराएर उहाँ चाहिँ आकस्मिक आउनुभयो भन्ने छ क्या, आशंका गरिँदो रहेछ क्या।
त्यस्तो के छ र? म सिङ पलाएको छैन, जुरो पलाएको छैन, सानो कदको मान्छे, बोल्न नि आउँदैन, त्यस्तो लाटा मान्छेसँग के डराउँछ हौ? होइन होइन, त्यो
तपाईँको प्रश्नदेखि डराउनु पऱ्यो क्या। अब
प्रश्नदेखि कस्तो प्रश्न रहेछ मेरो?
तपाईँले पटक पटक संसदमा उठाइराख्नु भएको छ, प्रधानमन्त्री आउनुपर्छ, जवाफ दिनुपर्छ भनेर जसरी कडा रूपमा उठाउनु भयो,
ए खोइ ओइ खोइ हाम्रो भेहिकल। ए अँ हजुर,
बालेन्द्र शाह आउनुभयो आकस्मिक, तपाईँ पूर्व भएको बेला
अँ उहाँ गएको बेला आउनुभयो।
ठ्याक्कै मौका हेर्नुभयो क्या बालेन्द्र शाहले।
खोइ कुन त हो, त्यो पनि उहाँलाई नै सोध्ने कुरा हो।
मान्यज्यू प्रधानमन्त्रीले रोस्टमबाट नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भन्नुभयो, तपाईँको धारणा के हो भनिदिनुहोस्।
ल मिचेको छैन, छैन।
मिचेको छैन, तर उहाँले त प्रमाण देखाउन थालिसक्नुभयो उहाँ सिमानातिर।
कहाँ त्यस्ता कहिले जानुभयो सिमाना?
अब आइरहेछ सामाजिक सञ्जालमा मान्यज्यूहरू
नचाहिने कुरा, नचाहिने कुरा हो।
उहाँका समर्थकहरूले सामाजिक सञ्जालमा
यस्तो हुँदा मलाई रिस उठ्छ,
समर्थकहरूले
पुरै हाल्नु भएको छ नेपालले पनि मिच्यो भनेर।
यस्तो हुँदा चाहिँ रिस उठ्छ के, यस्तो हुँदा चाहिँ रिस उठ्छ। कहाँ मिच्नुभयो नेपाली? कुन चाहिँ नेपालीले कहाँनिर मिच्या हो?
मधेसतिर त्यस्तो समस्या छ भन्नुभयो।
अब उहाँले गलत बोल्नुभयो,
काठमाडौँबाट कहिले ननिस्किने मान्छेलाई कस्तो थाहा भयो सिमानामा के हुँदैछ?
अब उहाँले गलत बोल्नुभयो, उहाँले के गर्नुपर्छ त ल भन्नुहोस्? तपाईँको पार्टीको अडान के हो?
माफी माग्नुपर्छ, उहाँले माफी माग्नुपर्छ।
राजीनामा दिनु पर्दैन।
पहिला त माफी माग्नुपर्छ, त्यसपछि
माफी कसरी माग्नुपर्छ? आम रूपमा हो कि सदनमा कि के हो भन्नुहोस् न।
जनतालाई माफी माग्नुपर्छ, हामीलाई होइन हौ। जनता रिसाइराख्नु भएको छ नि अहिले, कहाँ अनि हाम्रो जग्गा अरूलाई दिने भन्ने हिसाबले बोलेर।
जनताभन्दा बढी तपाईँ रिसाउनु भयो अरे मान्यज्यू, तपाईँ माननीयज्यू हो, तर तपाईँले जनताले भोट हालेर पठाएको माननीयज्यू हो तपाईँ।
जनतै हो त म, अनि जनता हो नि म त, जनता हो नि। त्यही भएर त सुनसरी एकको जनता हो म, त्यहाँ बस्ने सबै जनता हो क्या सदनको सब।
यो विषम परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारत भ्रमण फुलमाला वर्षाएर
ए ऊ आयो है। अँ
रवि
उहाँलाई सम्मान गरियो
हा हा,
लामिछानेलाई त व्यापक स्वागत गरियो भारतमा, हेर्नुहोस् न
कसलाई
रवि लामिछानेलाई।
रवि लामिछानेलाई।
गरेको राम्रो त, गरेको राम्रो। फुल व्यापारीले पनि पैसा
ए
कसरी लिनुभएको छ रवि लामिछानेको भारत भ्रमणलाई लिएर कसरी लिनुभएको छ मान्यज्यू?
कमायो। ऊ उता ठोकियो। फुल व्यापारीले पनि पैसा कमायो भारतमा रहेछ।
रवि लामिछानेलाई यसरी स्वागत गरिनुलाई के सङ्केत दिन लाग्छ तपाईँलाई? के चाहिँ सङ्केत होला जस्तो लाग्छ तपाईँलाई?
सङ्केत त खोइ कुन त गर्नेलाई थाहा होला हौ।
तपाईँ त रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने सांसद मान्ने, तपाईँ रवि लामिछानेको खुलेर समर्थन गर्नुहुन्छ।
हो, प्रश्न सोध्न सजिलो हुन्थ्यो भनेर, प्रश्न सोध्न सजिलो हुन्थ्यो भनेर बालेनजी बोल्नुहुन्न।
तपाईँको प्रिय मान्छे हो बालेन शाह, किन नबोलेको होला माननीयज्यू?
बोल्दा पनि के बोल्ने, बोल्दा पनि के के बोल्नुहुन्छ बोल्नुहुन्छ।
तपाईँलाई केही आन्तरिक कुरा थाहा छ अलिअलि, तपाईँको त साथी नै हो, तर प्रधानमन्त्री भएपछि त अलिअलि बोल्नु पर्थ्यो।
हजुर, खोइ स्वभाव होला, स्वभाव होला।
जनताले प्रधानमन्त्री बालेन शाहको बोली सुन्न चाहेका थिए।
अँ बोल्नु पर्थ्यो। हो हो, बोल्नुहुन्न। अब बोल्नु कि बोल्नु कि बोल्नु, अँ त्यही त, त्यस्तो अँ त्यस्तो छ।
बोल्नुभयो, उहाँ चिप्लिनुभयो भन्ने छ क्या, बोल्दा बोल्दै चिप्लिनु भयो।
ल यति भनौँ ल, हस्, thank you. फेरि म बात मार्छु तपाईँ।
त्यस्तो के क्वेसन गर्नुभयो कि अहिले बालेन्द्र शाह चिप्लिएर देशव्यापी भइराखेको छ क्या अहिले?
मैले प्रश्न गलत सोधेको होइन, उहाँको प्रश्न गलत आयो, ए सरी उत्तर गलत आयो।
उत्तर गलत आयो होइन? ठ्याक्कै के आएको थियो तपाईँले सुन्ने बित्तिकै त्यो कस्तो लागिराखेको थियो त्यो भन्नुहोस्
आज फेरि अर्कोजना हाम्रो मान्य मन्त्रीज्यूले फेरि उल्टो बोल्नुभयो भन्ने छ अरे होइन त्यही विषयमा।
हो नि। प्रवक्ताले त त्यो होइन, उहाँले चाहिँ यो प्रधानमन्त्री भएपछि थाहा पाउनु भएछ भन्नुभएको छ
होइन, तपाईँलाई पनि आएन क्या हो? त्यसमा त प्रधानमन्त्री त्यस्तो हो अरे भन्ने खालको कुरा गर्नुभएको छ उहाँले होइन।
हो नि। सुन्ने बित्तिकै अचम्मित भएको कुरा भन्नुभयो उहाँले चाहिँ
सुन्ने बित्तिकै प्रधानमन्त्रीज्यू अचम्मित भएको कुरा चाहिँ भन्नुभएको हो। उहाँले त्यो जे सामूहिक सञ्जालमा आएको त्यो चाहिँ भने होइन भनेको छ होइन, त्यो पनि गलतै भयो।
हो नि।
फेरि देखि देखि कति झुट बोल्नु क्या, झुट बोल्नु हुँदैन।
भनेपछि प्रधानमन्त्रीले पनि झुट बोल्नुभयो, प्रवक्ताले पनि झन् झुट बोल्नुभयो नि त्यसो भए।
प्रधानमन्त्रीज्यूले के बोल्नु भएको थियो म भनिदिउँ, मेरो प्रश्न के थियो भने नि, प्रधानमन्त्रीज्यू कालो पानी लिपुलेक लिपिया धुरा मात्रै होइन, नेपालको अन्य ठाउँमा विविध समस्याहरू सीमामा छन्। त्यो समस्या समाधानको निम्ति भूमि मिच्यो पनि भनेको होइन क्या, समस्या भनेको फेरि भूमि मिच्नु र समस्या फरकै, तपाईँले पनि बुझ्नु, सबैले बुझ्नुपर्छ। समस्या हुनु र भूमि मिच्नु फरक कुरा हो होइन।
त्यो कुरामा चाहिँ मैले कुरा उठाएको, उहाँले ठ्याक्कै कसो भयो त्यसमा एन्सर के आयो, मैले त्यति प्रश्न सोधेको थिएँ। यस सम्बन्धी के हुन्छ, कहिले पहल गर्नुहुन्छ, समस्या समाधान कसरी गर्नुहुन्छ, यस विषयमा भूमिमा समस्या देखेको हुनाले दुई देशको चाहिँ भूमि सम्बन्धीको चाहिँ तपाईँको चाहिँ हाम्रो दुई देशको भूमि सम्बन्धी प्रमुखहरू बसेर त्यसमा समाधानको निम्ति पहल भइरहेछ। यो कुरा पनि तपाईँहरूलाई मैले भनेँ, त्यो पहल भइरहेछ भन्ने लाग्छ मलाई, अहिले पनि सायद कार्य भइरहेको होला। अब यसो भन्दै गर्दाखेरि मेरो प्रश्न त्यो थियो, उहाँको एन्सर के थियो भने म प्रधानमन्त्री भएपछि थाहा भयो मलाई, तपाईँहरूलाई अचम्म लाग्न सक्छ, भारतले हाम्रो भूमि मात्र होइन, हामीले भारतको थुप्रै ठाउँमा भूमि मिचेको रहेछौँ। यो समस्या चाहिँ दुई देश बिचमा भएको हुनाले साथी साथी बसेर चाहिँ कूटनीतिक ढङ्गले हामी यसले समस्या समाधान गर्छौँ भन्नुभएको। अब
तर तपाईँले त्यो जवाब सुन्ने बित्तिकै तत्काल विरोध गर्न सक्नु भएन, उठ्न सक्नु भएन तपाईँहरू,
होइन, सुन्नु न फेरि तपाईँले त्यहाँ अरू मलाई चित्त बुझेको थिएन। सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू सामाजिक सञ्जालमा मात्रै समस्या समाधान हुन्छ कि वास्तविकमा हुन्छ र कहिले हुन्छ भनेर सोधेको थिएँ। उहाँले के एन्सर दिनुभयो, के भन्छ 35 वर्षमा समस्या समाधान नभएको कुरा 35 मिनटमा हुन्छ भनेर एन्सर दिनु, उत्तर दिनुभयो।
उल्टै प्रति प्रश्न गर्नुभयो।
सुन्नु, उत्तर दिनुभयो। मैले 35 मिनटमा खोजेको होइन, कति वर्ष लाग्छ, 5 वर्ष, 10 वर्ष, 1 वर्ष, अथवा चाहिँ कहिले सरकारले गर्ने हो, अथवा सरकारले यस सम्बन्धी के गराएछ भनेर सोध्नु खोजेको थिएँ। मैले 35 मिनट भन्नु खोजेको होइन। उहाँले त्यहीँ पनि गलत एन्सर दिनुभयो। त्यति बेला मैले चाहिँ तुरुन्तै उठेर चाहिँ प्रतिकार गरौँ कि भन्ने चाहिँ भएको थियो, तर यसो सभामुखलाई पनि हेरेँ मैले होइन, रोस्टम त्यहाँ चाहिँ रोस्टममा प्रधानमन्त्री उभिरहनु भएको थियो, अनि त्यो सम्मानित सदनलाई मैले हेरिरहेको थिएँ। त्यो सम्मानित सदनमा एउटा व्यक्ति अथवा चाहिँ व्यक्तिलाई मैले प्रश्न सोधिरहेको थिइनँ, राष्ट्र कार्यकारी प्रमुख राष्ट्र प्रमुखलाई मैले सोधिरहेको थिएँ। त्यो कारणले यस्तो सम्मानित सदनमा त्यो खालको हरकत नगरौँ कि यसो हुँदै गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई हामीले त्यो खालको चाहिँ तुरुन्तै प्रतिकार गर्नु भनेको हाम्रो आफ्नो सबै नेपालीको शिर ढल्नु हो। त्यसै कारणले गर्दाखेरि मैले सुन्नु न, हो विरोध गरिनँ, मैले यसो सोचेँ तुरुन्तै गरौँ कि भन्ने भएको थियो, तर त्यो गर्दै गर्दाखेरि प्रश्न सोध्दै गर्दाखेरि एउटा नियममा आपत्ति जनाएको थिएँ।
प्रधानमन्त्रीको सम्मानमा, नेपालको सम्मानमा तपाईँले विरोध गर्नु भएन होइन त्यति बेला।
त्यसमा उपनियम 5 मा के छ भने कम्तीमा 15 जनाले सोध्नु पाउने भनेको छ। त्यहाँ हामीले 5वटा दलबाट र सत्तापक्ष 6वटा दलबाट हामीले सोध्यो प्रश्न, र चाहिँ अर्को स्वतन्त्र गरी 7वटा दलले प्रश्न गर्दा एक एकजना 7जना हुन्थ्यो, कम्तीमा 15 जना सोध्ने अधिकार छ सभामुख महोदय। त्यसैले पछाडिको मेरो मान्यज्यूहरू, मेरा पार्टीको अन्य मान्यज्यूले पनि प्रश्न गर्नुहुन्छ भनेर मैले नियममा आपत्ति जनाएर चाहिँ बसेको थिएँ। त्यसै कारणले गर्दाखेरि तपाईँको त्यसमा 15 जनाले कम्तीमा सोध्नु पाउनु त पाउनु, त्यसमा दलीय आधार भन्ने पनि छैन, 15 जना सांसदले मान्यले सोध्नु पाउनु पर्छ भन्ने छ। त्यसै कारणले गर्दा म तुरुन्तै प्रतिकार गर्न सक्थेँ, तर चाहिँ देशको गरिमामा आयो सम्मानित ठाउँमा यस्तो किसिमको चाहिँ हरकत नगर भन्ने कति कुरा सहँदै पनि ठिक हुन्छ नि होइन। प्रधानमन्त्री त्यति अपरिपक्व, तपाईँ कमजोर उत्तर दिनुहुन्छ भन्ने मलाई थाहा थियो भने म प्रश्नै सोधिदिन्थेँ नि, किन मेरो देशको शिर झुकाउनु छ र मलाई।
मान्यज्यू, तपाईँले प्रश्न त सोध्नुभयो, मध्ये एउटा क्वेसनको उत्तरै आएन। हामीले पनि लाइभ हेरिरहेका थियौँ।
ए थाहा पाउनु भएछ,
जीबी राईको विषयमा हजुरले सोधेको प्रश्नको उत्तर आएन। सहकारी पीडितले कहिले न्याय पाउँछन् र सहकारीमा ठगी कार्य गर्ने यी ठगहरूलाई कहिले पक्राउनु हुन्छ भन्दाखेरि त्यो प्रश्नको उत्तर आएन।
त्यो पनि आएन,
के भन्नुहुन्छ यो विषयमा?
त्यसमा चाहिँ आएन। त्यसमा पनि
स्पेसल्ली जीबी राईको कुरा सोध्नु भएको थियो हजुरलाई।
बोलौँ कि भनेको थिएँ, पछाडिको साथीले जीबी राई भने त सभामुखले चुप लाग्नु चुप लाग्नु भन्नुभयो कि। अनि धेरै अप्ठ्यारो पनि नपारौँ साथीहरूलाई होइन। अब अहिले हामी जे भने पनि सुन्नु न, सुन्नु न, सुन्नु न, देश हाम्रो हो, सबैको साझा हो।
अत्तो पत्तो छैन नि जीबी राईको, दुई तिहाईको सरकार छ।
देशमा कति कुरामा गम्भीर हुनुपर्छ। हामी अनुभवले चाहिँ नयाँ पुरानो होलौँ राजनीतिमा, तर म पनि उमेरले सानो भने पनि मेरो उमेर अनुसारको लामो अनुभव गरिरहेको मान्छे हो। 13 वर्ष सडकमा 65 जिल्ला घुमेर चाहिँ सबै तपाईँको गाउँ बस्ती घुमेर आएको मान्छे हो म। त्यसै कारणले राष्ट्रको कति कुरामा गम्भीर हुनुपर्छ भन्ने मलाई थाहा छ। त्यसमा मैले सोध्थेँ, सोध्नु पनि लागेको थिएँ, प्रतिजवाब पनि गर्नु लागेको थिएँ, किन चाहिँ जीबी राईको विषयमा तपाईँ चुप हुन्छ भन्नु लागेको थिएँ। तर कति कुरामा सबै अप्ठ्यारो नबनाऊ भनेर पनि हो होइन, सधैँ परिस्थिति हुँदैन।
कति कडा प्रश्न गर्नुभयो क्या तपाईँले, हेर्नुहोस् त
एउटै
त्यो त होइन।
तपाईँकै प्रश्नले।
प्रश्न हो
अझै एउटा प्रश्न
एउटै प्रश्नले राष्ट्रिय
मान्यज्यू,
भूकम्प आएछ,
अन्तर्राष्ट्रिय बजार तात्यो क्या मान्यज्यू।
सुन्नु न, अझै एउटा प्रश्न छ, झन्डै थपिआएको थिएँ, अलिक कडा हुन्छ कि भनेर नभनेको। त्यो सोध्छु कुनै दिन, तपाईँहरूले फेरि त्यो दिन पनि थाहा पाउनुहुन्छ।
ल भन्नुहोस् न, त्यो आज खुलाइदिनुहोस् न,
खुलाइदिनु न।
भन्दिनँ,
सामाजिक सञ्जालमा र हाम्रो मिडिया
तपाईँको एउटा
खुलेपछि थाहा हुन्छ
मार्फत भनिदिनुहोस् त्यो क्वेसन।
प्रश्नले नेपाल र भारतको सञ्चार जगत हल्लियो मान्यज्यू।
होइन, सोधेपछि थाहा हुन्छ।
नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने आयो।
त्यो विषय पनि गम्भीर विषय हो, गम्भीर विषय हो।
सारा नेपालीले जान्नुपर्छ त्यो प्रश्नको उत्तर।
तपाईँले प्रधानमन्त्री आकस्मिक रूपमा आउनुभयो, तर यति कडा प्रश्न गर्नुभयो कि तपाईँले तयारी थियो आउने भन्ने सङ्केत थियो त?
होइन थिएन, यसो सोचेँ यत्तिकैसम्म ठिक हुन्छ भनेर दिएको मैले।
टुच्चा हान्नुभएको होइन?
अझै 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 बाँकी छ। एउटा प्रश्न छ जो चाहिँ सारा नेपालीहरू जान्न चाहन्छन् तर त्यसको रियालिटी थाहा छैन।
जस्तै मान्यज्यू,
एउटा प्रश्न छ, कडा छ,
योभन्दा कडा
जस्तै आज तपाईँको पार्टीका संसदीय दलका
कडा छ होइन, त्यसले पनि देश हल्लाउँछ होइन?
हल्लाउँछ,
नेता अध्यक्षज्यू हर्क साम्पाङले प्रधान विषयमा कुरा उठाउनु भयो के, यो गम्भीर छ नि कुरा, के विषयले गर्दा उठाउनु भयो?
गम्भीर छ। यो चाहिँ उहाँको सदनप्रतिको जवाबदेही सरकार नहुँदाखेरि यो उठाउनु जरुरी छ। उहाँले चाहिँ 3 दिन अगाडि चाहिँ हाम्रो प्रश्नको एन्सर लिएर एन्सर यो दिने भने तयारी गऱ्यो भने त्यो कुरा आउँदैन थियो। त्यही भएर जवाबदेही हुनुपर्छ, सबै ठाउँमा जवाबदेही हुनुपर्छ।
त्यो राम्रो कुरा हो। जनताहरूले जे अहिले विश्लेषण भइरहेछ, राजनीतिक दलहरू, राजनीतिक विश्लेषकहरूले गर्नुहुँदैछ, राजनीतिक दलहरूले पनि यो सानो भए पनि तागा तिलो छ, माटोबाट आएको पार्टी हो, यी चाहिँ देशभक्त, माटो जोगाउने, देश बचाउने पार्टी हो भनेर भनेको छ। यो त हाम्रो लागि गर्वको कुरा र नेपाली जनताहरूको लागि गर्वको कुरो, जो विदेशमा पसिना बगाइरहनु भएको छ, देशमा पसिना बगाएर खानेहरूको पार्टी र यो देशलाई माया गर्ने, माटोलाई माया गर्ने पार्टीको यो कुरा चल्नु त राम्रो कुरा हो नि त।
फेरि उनीहरूका समर्थकले चाहिँ तपाईँहरूमाथि गालीको वर्षा गर्छन्, ल हाम्रो प्रधानमन्त्रीलाई चाहिँ फसाउने श्रम संस्कृतिका सांसदहरू हुन् भनेर त्यसरी पनि उनीहरूले भनिरह
हामीले के यस्तो यस्तो बोल्ने भनेर सिकाएको छौँ प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीले त जनताको जवाफ दिने हो नि त। जनताकोले उठाएको जवाफहरू दिँदाखेरि न जनता खुसी हुने हो भन्ने हिसाबबाट हामीले भनिरहेका छौँ र भनेको र कुरा उठाएको पनि त्यसरी नै हो। हामीले कहिले प्ले कार्डहरू देखाउनु पर्ने, कहिले सदनमा कराउनु पर्ने, सभामुखसँग छिटो प्रधानमन्त्री ल्याऊ ल्याऊ भन्दै गीतहरू गाउनु पर्ने भनेको चाहिँ सही ढोले सोही भन्नुपर्ने जस्तो गीत त होइन। सही ढोले सोही सरकार खोइ, बालेन सरकार खोइ, बालेन प्रधानमन्त्री खोइ भनेर सोध्नुपर्ने कुराहरूदेखि कम्तीमा प्रधानमन्त्री त आउनुभयो, तर तयारी नगरी आउनुभयो, सूचना नगरी आउनुभयो, छापामार शैलीमा आएर चाहिँ आफै फस्नुभयो। नभएदेखि त 3 दिन अगाडि क्वेसनहरू लिखित रूपमा दिने अनि त्यस पछाडि लिखित रूपमा दिएको क्वेसनहरूको पनि जवाफहरू लिने र त्यो तत्कालीन अवस्थामा क्वेसनहरू सोधेको उत्तर दिनुपर्ने, तर आफै फुर्तीफार्ती गर्दै पटक पुटुक गर्दै केटाकेटी उफ्रेर आए जस्तो आऊ को को खेल्छौ भन्ने पारले त होइन नि त।
दिने लिखित रूपमा।
सरकारको प्रमुख त जिम्मेवार पार उपस्थित हुनुपर्ने, त्यही बोल्ने त्यहाँ आएर 81 त्यस्ता क्वेसनहरूको तयारी नगरी कम्तीमा राष्ट्रको हितमा कति उत्तर दिनु सकिन्छ सकिँदैन त्यो चाहिँ छलफल हुनुपऱ्यो सचिवालयमा, त्यसरी दिने होला नि त। अब त्यो फेरि जिम्मेवार बन्नु भएन, फेरि फस्नुभयो।
तर फेरि कुस्ती खेल्न त तपाईँहरू नै जानुभयो भन्ने छ नि त, होइन?
त्यसो गरेको छैन। त्यो अराजनीतिक कुराहरू हामी गर्दैनौँ, जनताको आवाजहरू बुलन्द गर्छौँ।
प्रतिपक्ष त
रोस्टमहरूमा गएर उठ्ने कुराहरू हामीले उठेर होइन सदनलाई सजग गराउने कुराहरू, हाम्रो आवाजहरू बुलन्द गर्ने कुरामा हामी निश्चित रूपमा अगाडि बढिरहेका छौँ। तर ढुङ्गा मुढा गर्ने, कुर्सी उचाल्ने, माइक साइक फोर्ने यस्तोमा हाम्रो पार्टी संलग्न छैन।
तपाईँको अध्यक्षले त स्ट्याटसै लेख्नुभयो, मन नभएको बेला चाहिँ मेरा सांसदलाई कुट्न खोज्ने को फाइट खेल्नै पर्ने हो भन्नुभयो त उहाँले।
उहाँले अघि म दलको उपनेता भएको हिसाबले उहाँले सोध्दै हुनुहुन्थ्यो, खास गरेर त्यतिखेर चाहिँ के अरे आशिका माननीय र एकजना महिला माननीय यता पछाडिको हुन त हामी पछाडि हेर्दैनौँ, को उहाँहरू बाध्य गरेको भिडियो चाहिँ पत्रकारहरूले जोडेर हामीप्रति बनाएको हो त, त्यसको मिनिङ पनि छैन।
एमालेको एकजना
आशिका माननीयले पनि हामीलाई त्यस्तो पारा हेर्नुभएको थिएन त्यो दिनको हिसाबमा चाहिँ।
भनेपछि शालीन ढङ्गमा
लागि हामी स्ट्याचु होइन, हामी मूर्ति होइन, हामी चाहिँ रोबोट पनि त बोल्छ नि, रोबोट पनि होइन नि त। हामीले जनताको कुराहरू राख्छौँ,
रोबोट भनेको अरूद्वारा निर्देशित भएर अरूले गर्ने कुरा भयो के र, होइन?
त्यस्तो होइन, हामी जनताको कुरा प्रत्यक्ष राख्छौँ र अगाडि बढिरहन्छौँ।
माने अब यो यसको समाधानको उपाय के? अब हेर्नुहोस् त।
समाधानको उपाय प्रधानमन्त्रीज्यूले आएर मैले कतै अघि अब ज्ञानेन्द्र साईको भाषामा, ज्ञानबहादुर साईको भाषामा, माननीयको भाषामा भन्ने चिया पसलमा बोलेको होइन भन्नुहुँदै थियो। म चाहिँ भन्दाखेरि उहाँले भट्टी सट्टीमा बोलेको होइन होला, म मतवाली भएको हिसाबले भट्टीमा बोलेको होइन होला, सदनमा किन त्यस्तो बोल्नुभयो?
ओके।
एकचोटि उहाँको सल्लाहकारहरू होला, आफै त भट्टी सट्टीतिरैबाट उफ्रेर त्यहाँ आइपुग्नुभयो भने पनि फरक कुरा भयो। तर सल्लाहकारहरूसँग अझै सल्लाह गरेर रोस्टमबाटै माफी माग्नुपर्छ। त्यो जुन रेकर्डेड रहन्छ नि त्यो चिजहरू आज त अब विश्वव्यापी भइसकिसक्यो, त्यो हटाउनुपर्छ र त्यस पछाडि सदन चल्न दिन्छौँ। हाम्रो अन्तिम निर्णय यही हो भनेर हामीले निर्णय गरेका छौँ।
भनेपछि तर उहाँको प्रवक्ताले सुन्नुभयो नि तपाईँले, आजैको मन्त्री परिषद बैठकपछि पत्रकारसँग उहाँले भन्नुभयो हाम्रो प्रधानमन्त्रीले जे बोले सत्य बोले, तथ्य बोले, आवश्यक पऱ्यो भने हामी फेरि त्यसको जवाब दिन्छौँ भन्नुभयो।
होइन, उहाँहरूले अब के के सच्याउने कुरा एक ठाउँमा होला, तर जवाफ दिए भइगयो त आएर। सत्य बोलेको भने यहाँ यहाँ मिचेको छ, हामी त्यो फिर्ता दिउँ, हामीले मिचेको छौँ त्यो फिर्ता लिउँ भनेर भन्नु खोजेको हो भने त्यो फरक कुरा हो। तर आजसम्म धेरै हाम्रो राजनीतिक विश्लेषकहरूले सीमा सम्बन्धीको उहाँहरूले पनि यो काहीँ भएको छैन भनेको छ सीमाविदहरूले।
सीमाविदहरूले त 5-6 जनाले त विज्ञप्ति नै निकालेर तत्काल सच्याउनुहोस् भनिसक्नु
अनि आज काहीँ पनि नेपालले चाहिँ सैनिकहरू राखेर सिमानामा, इन्डियाको सिमानामा राखेर मिचेको कुराहरू इन्डियाले दाबी गरेको छैन।
छैन छैन।
तर नेपालले चाहिँ लिपियाधुरा लिपुलेकहरूदेखि धेरै त्यहाँको क्षेत्रमा सुस्ता कालापानी एरियामा लिपियाधुराहरू सबै भएको छ भनेर दाबी गरेको छ र चुच्चे नक्सा हिजो
सुस्ता भयो। झन्डै 72 ठाउँमा सीमा मिचिएको छ भारतले।
हो त्यो चिजहरूलाई अब कुरा उठाइरहेको कुरा तपाईँहरू सबैलाई पत्रकारहरूलाई पनि जानकारी छ नि।
तर प्रवक्ताज्यूले जे भन्नुभयो नि मान्यज्यू आज होइन, सुशील पोखरेलले जे भन्नुभयो उहाँको भनाइअनुसार त प्रधानमन्त्रीले माफी माग्ने त कुनै छाँटकाँट देखिँदैन,
नमागे जनताले उहाँ हिजो उहाँहरूले लखेट्नुभयो, उहाँहरूलाई फेरि जनताले लखेट्ला नि त।
त्यो दिन आउँछ।
सत्ता त अनि के सत्ता कसैको प्यावा हुन्छ? हिजो राणा थियो नि, त्योभन्दा अगाडि शाहहरूले एकीकरण गर्दै शाह थियो, राणा थियो, त्यस पछाडि प्रजातन्त्र आयो, फेरि पञ्चायत आयो, पञ्चायत पछाडि बहुदल आयो, बहुदल पछि फेरि राजाको शासन आयो, त्यस पछाडि गणतन्त्र आयो, गणतन्त्रको सरकार ढालेर आज जेनजी पछाडिको फेरि गणतन्त्रैको संविधान माने पनि अहिले त जेनजी सरकार भन्ने प्याटर्नबाट बुझेछ नि त। अनि यो निरन्तर बाँचिरहनको लागि त राम्रो कामहरू, राम्रो चिजहरू बोल्नु पऱ्यो, राम्रो कामहरू गर्नु पऱ्यो नि त। तपाईँलाई म भन्छु, अहिले सरकारले त सबै महँगी भन्दा के दिएको छ? तपाईँहरू पत्रकार साथीहरूले ग्यास अहिले सरकार आएपछि किन्नु भएको छ है?
आदि बल्ल बल्ल पाइरहेछ।
आदि होइन नि त, अब कहिले फुल दिने त? दिनु त किन्नु त किन्नै पऱ्यो नि त, तर फुल पाउनु पऱ्यो नि त। यस्तो चिजहरूमा सरकारले ध्यान दिनु पऱ्यो, के चिज हो समस्याको समाधान। ल अरबबाट ल्याउनु सकेन, कताबाट ल्याउनु पर्ने हो कि, त्यो त ध्यान केन्द्रित छ कि छैन त? अनि यो चिज भएको हुनाले सधैँभरि टिकेर बस्छु भन्नुहुन्न।
तर मान्यज्यू तपाईँहरूलाई त
राष्ट्रियताको विषय र नियमावलीमा फरक छ। नियमावलीमा केही वर्डहरूमा तलमाथि थिए, त्यसमा उहाँहरूले पेल्नु खोज्नुभयो, त्यसमा
तपाईँहरूको घोर आपत्ति थियो नि, तर पनि त पास त भयो।
त्यत्रो धेरै घोर आपत्ति थिएन। हाम्रो चाहिँ अब एउटै मात्रै कुरा के थियो भने टाइमलाई चाहिँ प्रतिपक्षको मातहतमा लैजाउँ भन्ने थियो। अनि अरू कुराहरू हामी सहज ढङ्गले अगाडि नै स्वीकारेको थियौँ। तर बिचमा उहाँहरूले केही कुराहरू शब्दहरू घुसपेट गराउनु भएछ, त्यसमा अरू दलहरूले धेरै विरोध गर्नुभएको थियो। अनि यो कुरालाई अब हेर्दाखेरि पेल्ने कुरा गर्नुहुन्छ भने पेले केही फरक परेन। हामीलाई त पेलेर यहाँदेखि कहाँ पुऱ्याउने हो पुऱ्याए हुन्छ।
कोसी कटाइदिए हुन्छ।
यत्तेरिका कोसी कटाए पनि भयो, देश निकालै गरे पनि भयो, तर जनताको चित्त बुझाउनु पऱ्यो। जनतालाई चाहिँ जनताको हितमा चाहिँ, राष्ट्रको हितमा चाहिँ यसरी जथाभावी बोल्नु भएन, त्यति कुरा हो।
उहाँले माफी
संसद चल्नु दिन्न।
तपाईँहरूलाई भोलि अति गर्नुभयो भने मार्शल लगाएर बाहिर राखेर विधेयकहरू पास गर्न सक्छ,
यत्तेरिका हामीलाई मैले अघि भनिसकेँ त मार्शल सार्शल जे लाए पनि के भयो त? देश र जनताको नाममा हामीलाई नाङ्गो झार पारेर खेदे पनि केही फरक पर्दैन। तर देश सही ढङ्गबाट चल्नु पऱ्यो, देशलाई सबैले माया गर्नु, जनताहरूको एजेन्डा के चिज हो त्यो चिज हुनु पऱ्यो, त्यही हो कुरा।
मुठभेडको स्थितिमा जाने भयो।
मुठभेदमा त जनताले चाह्यो भने हिजोको अब उहाँहरूले राख्नुभएको नजिरहरू होला नि, के के हो म जान्दिनँ, तर हामी इमान्दारपूर्वक भन्दाखेरि आवाजहरूबाट उहाँहरूको कुराहरू सच्याउने, उहाँहरूलाई जनताहरूलाई आह्वान गर्ने, यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, राष्ट्रको पक्षमा सबै लागौँ। त्यहीँभित्र भएको माननीयहरूले पनि धेरैले लेखिरहनु भएको छ, किन त्यो चिज लेखियो, यो प्रधानमन्त्रीले बोलेको गलत हो भनेर सामाजिक सञ्जालहरूमा लेखिएको कुरा कि फेक आइडी हो कि
तर मान्छेले त प्रमाण ल्याउन थाले नि मान्यज्यू। हेर्नुहोस् त, साँच्चीकै प्रधानमन्त्रीले भने त रहेछ नि, नेपालीहरूले पनि मिचेकै रहेछ भारतको जग्गा जमिन भनेर त छ्यापछ्याप्ती मान्छेहरूले देखाइरहेछन्।
कसले प्रमाणले
हेर्नुहोस्,
अनि भनेको कहाँ नेपालीले नै कि एजेन्टहरूले ल
नेपालीहरूले नै नि, राजसभाकै नेता कार्यकर्ताहरू, समर्थकहरू, प्रधानमन्त्रीका समर्थकहरूले
एजेन्टहरू होला त, उहाँहरू सबै एजेन्ट हो। देशलाई माया गर्नेहरूले त्यस्तो लेख्दैन, ल्याउनु हुँदैन, त्यो कुरा म भन्न चाहन्छु।
सोसियल मिडियामा देखाइरहेका जग्गा मिचेका प्रमाणहरू त्यो प्रमाण होइनन् र मान्यज्यू? 10 गजामा त आखिर दुवैतर्फबाट त त्यो जमिन त मिचिएको देखिन्छ नि, भोगचलन भएका
10 गजामा भोगचलन गर्दाखेरि सामान्य कुरा हो, त्यो विवाद होइन। त्यो मिचिएको भन्दा त्यो चाहिँ विवाद हो। जस्तो हामीले चाहिँ मिचेको भनेको चाहिँ के हो, सेना राखेर, मैले अघि भनिसकेँ, त्यसलाई नदोहोऱ्याउँ होइन।
भोगचलन भनेको भोगचलन र मिचेको भनेको फरक विषय हो।
भोगचलन गर्दाखेरि त्यो 10 गजामा कति कसले कति छोड्ने त्यो कुरामा विवादहरू सामान्य भएको भन्ने कुरा हो। तर इन्डियाको हडपेर हाम्रो मान्छेहरूले अथवा हामीले सेना अथवा सशस्त्र को को बस्नुपर्ने सुरक्षाकर्मी बसेको छैन, त्यो कुरा हो।
हाम्रै सेना त बसेको छैन।